यो बिरुवालाई चाहिँ नि यति बेला बचाउनको लागि
आउँदैन कोही। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूबाट हाम्रो श्रमदान भनेको अत्यन्तै होइन राम्रो।
उहाँहरूले खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कर मार्फत चाहिँ यति बेला उहाँहरूले पानी हालिराख्नु भएको। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो डिभाइडरमा, जहाँ चाहिँ हजारौँ श्रमदाताहरूको सहभागितामा रोपिएको सयपत्रीको यो बिरुवालाई चाहिँ नि यति बेला बचाउनको लागि माली दिदीबहिनीहरूले पानी हालिराख्नु भएको छ। दर्शक महानुभाव, अब बिस्तारै बिस्तारै पछिल्लो समय चाहिँ पानी अलिकति कम पर्न थालेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो सयपत्रीका बिरुवाहरूलाई चाहिँ पानीको आवश्यकता पर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कर मार्फत चाहिँ यति बेला उहाँहरूले पानी हालिराख्नु भएको यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी अहिले पानी हालिराख्नु भएको छ। तपाईँहरूलाई बधाई छ। यसरी रोप्नु मात्रै ठुलो कुरा होइन, यो रोपिएका बिरुवाहरूलाई बचाउन सबैभन्दा ठुलो कुरा हो दर्शक। त्यसो भएको हुनाले गर्दाखेरि यी डिभाइडरमा पानी हाल्ने काम धमाधम भइराखेको छ।
आउँदैन कोही। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरूबाट हाम्रो श्रमदान भनेको अत्यन्तै होइन राम्रो महत्त्वपूर्ण अभियान छ। यो अभियानमा जोडिनुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। यो देश हाम्रो हो, यो देशलाई बनाउने जिम्मेवारी हामी सबैको हो है। यो देश एकजनाको मात्रै होइन, केही थोरै मानिसहरूको मात्रै होइन, हामी सबैजनाको हो भने हामी सबैजना मिलेर यो देशलाई बनाउनु पर्छ भन्ने बुझेर हामी श्रम गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो अर्थमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो श्रमदानको कार्यक्रम यही समापन हुन्छ। यहाँ अब एकछिन अब गीत आउँछ।
नमस्कार दाजु, नमस्कार।
यो प्रहरी भाइ बहिनीहरू, यो सारा यता यो प्रहरी भाइ बहिनीहरू, यो सारा यता।
फुल रोप्दै रमाउँदै सबैजना। माया बस्यो आँखैमा झिमेकै रातो चोलो पाखरीमा तिमीकै माया बस्यो आँखैमा झिमेकै खर्कानु पारी तिमीलाई गइरहने नपरी बैसैमा मर्छु पोख्यारे
फुल रोप्दै रमाउँदै सबैजना।
यसको पालो हो।
कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
नमस्कार दिदी।
कसो पो भयो? फेरि त्यता गएछ, यता यता गएछ।
यता यता गएछ दिदी।
अन्त बाङ्गो यता यता रहेछ ऊ। हामी चाहिँ यो हेरेर आयौँ।
यता यता गएछ भन्दै हुनुहुन्छ यहाँ दिदीले।
कता बच्चा रहेछ नै मान्छे।
छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। पञ्चमी डाँडा हेर्न जाउँ भन्छु तुवालो खुल्दैन। पञ्चमी डाँडा हेर्न जाउँ भन्छु तुवालो
बिरुवा रोप्दै मेयर साहबले यहाँ ड्याम खन्दै हुनुहुन्छ।
अलि राम्रो खनेर राम्रो सफा गरेर मात्रै रोपौँ है ल। अब धेरै छैन बिरुवा है, सबैले अनि
धमाधम बिरुवा रोपाइ हुँदैछ दाजु, रमाइलो पनि हुँदैछ।
हजुर, एकदम हजुर रमाइलो। हजुर, 2081 साल असोज 3 गते बिहानको मेला श्रमदान। अब यस्तो हावा जङ्गलको बिचमा रमाइलो हाँस्दै खेल्दैछ सबैजना भेला भएर खुसी छु।
हजुरको शुभ नाम नि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ लङसिङ तामाङ हो। मेरो ठेगाना चाहिँ धरान 15 श्यामचोक।
हस्, धन्यवाद दाजु।
उज्यालो युए सोनी माझी।
नमस्कार। अनि देशप्रेमी श्रमदाता भन्नु।
ब्लग हो तपाईँको?
हजुर,
Morning morning.
ल सबैलाई हार्दिक धन्यवाद छ। अब यति नै हो होइन, हाँस्नुपर्छ, नाच्नुपर्छ होइन, दिन दिनै श्रम गर्दै मिलेर बाँच्नुपर्छ है। सबैजनालाई हार्दिक धन्यवाद छ। ताली बजाउँदा सबैले ल श्रम गरौँ सबै मिली भन्ने बजाउँदा एउटा गीत गाउँ ल, एउटा गीत गाउँ, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ ल। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदा।
सबैले गाउनु है, साथै बन्दैन गाली गर्नेहरूलाई यताबाट पनि गाउनु।
पसिनाले
ल, अब हामी बिस्तारै बिस्तारै उता बढौँ है। त्यहाँ माथि गाडी पछाडि गाडी हेर्नु नानीहरू। ल सबैजना हामी अगाडि बढौँ। अब बिस्तारै जाउँ ल। औजारहरू औजार राख्नु सबैले।
5 र 15 नम्बरबाट आउनु भएको रहेछ उहाँहरू। त्यति बेला सामूहिक तस्बिर खिचाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कोही गाडीतिर प्रस्थान गर्दै